बडा दसैँको 2022 को यसमा आज हामी स्काइट होटलमा चाहिँ नेपाली सपरिवारले चाहिँ यो बडा दसैँ मनाउन गइरहेका छौँ। यसमा चाहिँ हाम्रो युगान्डामा रहेको एनआरएन यो अर्गनाइज गरेको छ। यसमा हाम्रो चाहिँ गायक कलाकार, बाल कलाकार प्रितम आचार्य प्लस रिमा विश्वकर्मा र रमिता आर्य तिनजना हामीसँग आर्टिस्ट नेपालबाट आउनुभएको छ। र यसमा हामीले चाहिँ रमाइलो निमित्त यो सानो यो चाहिँ गेट टुगेदर पार्टी हामीले गरिरहेका छौँ। यो बडा दसैँको उपलक्ष्यमा चाहिँ हाम्रो चाहिँ टिका कार्यक्रम हाम्रो 8 बजेबाट भए तापनि केही समयको पाबन्दीले गर्दाखेरि हामीले चाहिँ अलिकति ढिला हुनुभएको छ। र यसको लागि हामी सपरिवार नेपाली परिवार युगान्डामा दसैँ मनाइरहेका छौँ। र चाहिँ यसको लागि हाम्रा आर्टिस्टहरू आइपुग्नु भएको छ। तिलक सर, के यस तपाईँले केही भन्नुपर्ने छ युगान्डामा चाहिँ अब दसैँ फेस्टिभलको बारेमा?
हजुर, मैले भन्दा आज ह्याप्पी विजयदशमी टु अल। अरू चाहिँ विशेष पछि चाहिँ कुरो गरौँला। अरू अहिले चाहिँ भन्नुपर्ने केही पनि छैन।
हाम्रो एनआरएनको भाइस प्रेसिडेन्ट हाम्रो चाहिँ राज गिरी सर यहाँ हुनुहुन्छ र यो दसैँको बारेमा दुई शब्द केही भन्न चाहनुहुन्छ तपाईँले?
अब 6 बजेबाट टिकाकरण गर्ने भने हो, अहिले तक चाहिँ खै आउनुभएको छैन खै। अब सबैजना आएपछि अब टिका साका गर्ने होइन, त्यसपछि कलाकार आएपछि अब नाच गान होइन, त्यसरी हो नि अब चाहिँ सबै चिज गर्नु पर्ला। अब राम्रै रमाइलो होला जस्तो अब महसुस गरिरहेको छु, हेरौँ कस्तो हुन्छ, रमाइलो होला, 100% गो वेल।
ठिकै छ। ल, रमाइलो हुनुपर्छ। यसको लागि हामी चाहिँ युगान्डामा सानो गेट टुगेदर पार्टी गरिरहेको छौँ हामीहरूले। यसको लागि चाहिँ राम्रो प्रोग्रामको साथमा हामी लागिरहेका छौँ र लाग्छ मलाई चाहिँ हाम्रो यो 2022 युगान्डामा भइरहेको यो चाहिँ दसैँ प्रोग्राम भव्य र सभ्य हुनेछ। धन्यवाद। म कमल भट्ट, युगान्डाबाट।